जेनजी आन्दोलन पश्चात एउटा राजनैतिक प्रहसन के चल्यो देशमा भन्दाखेरि पाँचजना मान्छे, निष्ठावान मान्छेहरू भए भने देशको भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ, देशलाई समुन्नत बनाउन सकिन्छ भनेर बालवाला प्रधानमन्त्री तथा सम्माननीय पूर्व प्रधान न्यायाधीशज्यूले एउटा कुनै कार्यक्रममा अन्तर्वार्ता दिनुभएको थियो। आन्दोलन ताका बालवाला प्रधानमन्त्रीले के भन्नुभएको थियो भने यो राजीनामा दिएर चाहिँ छुट्ने विषय होइन, यो हत्या हो, हत्यारालाई कारवाही हुनपर्छ। आन्दोलनको रापतापमा लगभग लगभग राज्यविहीन अवस्थामा पुगेको बेलामा प्रहरी प्रशासन छैन, कुनै पनि राष्ट्रका कुनै पनि निकायहरू सबै लगभग लगभग सस्पेन्डेड भएको अवस्थामा चाहिँ उहाँ प्रधानमन्त्री हुनुभयो। खैर विषम परिस्थितिको प्रधानमन्त्री हो, तर प्रक्रिया हिजो बोल्दै गर्दाखेरि र आजमा केही बीच छरिए जस्तो देखिन पर्थ्यो, त्यो देखिएको छैन। विषय मैले जोड्न खोजेको के हो भन्दाखेरि प्रधानमन्त्रीज्यूले भ्रष्टाचार नियन्त्रणका लागि के पहल लिनुभयो, कतिवटा आयोग बने, आयोगको प्रक्रिया के हो, कहाँ जाँदैछ अहिले आयोग, कुन अवस्थामा छ, कसका फाइलहरू खोल्दैछन्। मलाई के लाग्दैछ भने जेनजीहरूले जुन माग उठाएर चाहिँ आन्दोलन सुरु गर्नुभयो, म भाद्र 23 गतेको आन्दोलनलाई त्यत्रो धेरै व्याख्या गर्न पनि चाहन्न, टिका टिप्पणी पनि गर्न चाहन्न। युवाहरू निराश थिए, त्यो निराशामा एउटा युवाहरूको जनलहर उपस्थित भयो, त्यहाँमाथि प्रहरी दमन भएकै हो, सरकारले गलत रवैया देखाएकै हो। र भोलिपल्ट 24 गतेको दिन जुन किसिमका राज्यका धरोहरमाथि आक्रमण भए ती भोलि बहसका विषय होलान्, राज्यले त्यो विषयमा कुराकानी गर्ला, भोलि बन्दै गरेको सरकारले, आज बन्नेको सरकारले त्यो विषयमा कुराकानी गर्ला, राज्यका धरोहरमाथि आक्रमण भए त्यो विषय छलफलका विषय होला। तर महत्त्वपूर्ण विषय के हो भन्दाखेरि जेनजीले उठाएका मागहरू के के हुन्? एउटा, भ्रष्टाचारलाई कारवाही हुन पर्यो, भ्रष्टाचार नियन्त्रण हुन पर्यो। दोस्रो, शासकीय स्वरूपको विषयमा उठाएका थिए। यो आज नेपालको सबैभन्दा हटकेक मुद्दा हो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री सबैका मुखमा। यो शासकीय स्वरूपको विषयमा भोलि छलफल होला, छलफल गरौँला होइन। भोलि देशले नै अब यो विषयमा यो व्यवस्था यो शासकीय स्वरूपमा जान खोज्यो भने हामीले भन्ने विषय केही पनि हुन्न, जाला। त्यसका सकारात्मक पक्ष नकारात्मक पक्षका विषयमा विज्ञहरूले छलफल गर्नुहोला। तेस्रो थियो सामाजिक सञ्जाल जुन बन्द अवस्था बन्द गरेको थियो त्यो खुल्ला हुनुपर्थ्यो, त्यो पनि छलफलकै विषय होला। विषय अहिले मैले भन्न खोजेको विषय के हो भन्दाखेरि अबको राजनीतिक रङ्गमञ्चमा जुन प्रदर्शन देखिँदैछ यो सकारात्मक दिशामा अघि बढ्दैछ त मलाई लाग्दैन। किन भन्दाखेरि भर्खरै पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीको एउटा वक्तव्य सुने, म देश द्वन्द्वमा जाँदै गरेको देख्दैछु। उहाँ भन्दै हुनुहुन्छ, उहाँको भिडियो हेरौँ, भिडियो सुनौँ, त्यस पछाडि बाँकी विषय हेरौँला।
अब हामी देशलाई सही बाटोमा फर्काउनका लागि असंवैधानिक ढङ्गले विघटन गरिएको संसद तत्काल फिर्ता गर्ने मागलाई राखेर नै अगाडि बढ्ने बाहेक अर्को विकल्प छैन।
भिडियो हेरौँ पहिला। यो असंवैधानिक कदम हरेक पल्ट दलले प्रयोग गर्ने कदम असंवैधानिक। काङ्ग्रेसले संसद विघटन गर्यो, कहिले काङ्ग्रेसकै एउटा खेमाहरू संसद विघटन चाहिँ असंवैधानिक भन्ने। अब काङ्ग्रेसले कहिले भन्नु होला, धेरै अगाडिको इतिहास हो होइन, हेर्नु होला इतिहासमा काङ्ग्रेसले पनि संसद विघटन गरे होइन। शेरबहादुर देउवाले पनि चाहिँ संसद विघटन गरेर राजालाई दिएपछि पछि राजाले म चुनाव गराइदिन्छु मिलेर आओ भन्दाखेरि पछि तिनै राजालाई निरङ्कुश देख्ने समाज, त्यही दलहरूको भड्काउमा लागेर चाहिँ राजालाई निरङ्कुश भन्ने समाज, जबकि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा भिडियो मसँग सुरक्षित छ, राजालाई हामीले दिएका थियौँ, राजाले चाहिँ आफै लिएको होइन भन्ने। खैर, यो अलोकतान्त्रिक भनेको के हो? What is the meaning, exact meaning of democracy? हिजो आफूले दुई दुई पल्ट संसद विघटन गर्दाखेरि अलोकतान्त्रिक नहुने, जब भ्रष्टाचार भयो, यहाँ भ्रष्टाचार मौलायो, युवाहरूले रोजगार पाएनन् भनेर युवाहरू उठेर आए, सडकमा आए, उनीहरूको निधारमा ताकी ताकी गोली हानियो, युवाहरूलाई सरल गाउँले भाषामा भन्दाखेरि मारियो, हत्या गरियो। जब त्यो आन्दोलनको रापतापमा राज्यविहीन अवस्थामा पुगेपछि भागेर सबै, न प्रहरी थियो, न सरकार थियो, न स्थानीय तह थियो, कुनै नभएको अवस्थामा सम्मानित नेपाली सेनाले राज्यलाई चाहिँ एउटा हिसाबले शान्ति सुरक्षाको, शान्ति सुव्यवस्थाको आभास दिलाएर जेनजीको माग अन्तर्गत संसद विघटन भयो। अनि यो अलोकतान्त्रिक हुन्छ। लोकतन्त्रको परिभाषा के हो? लोकतन्त्र भनेको के हो? पहिला मलाई यहीँ चित्त नभयो। अलोकतान्त्रिक जहिले जे विषय भयो अलोकतान्त्रिक, यो अलोकतान्त्रिक, यो लोकतन्त्रकै पो परिभाषा परिवर्तन दलहरूले आफ्नो हिसाबले गरिदिन पर्ने भयो। मैले बुझेको लोकतन्त्र डेमोक्रेसी फरक हो। अब दलले बुझेको डेमोक्रेसी के हो मलाई थाहा छैन। हेरौँ अरू के बोल्नुहुन्छ उहाँले।
र मैले विश्वास लिएको छु।
हेर्नुहोस्, थप्पडी पनि बजाउँदैछन्। यही थप्पडीले दलहरूको विनाश गरिदिन्छ एक दिन। यो आजको अवस्था आउनु नै यो थप्पडीको कारणले हो। जे बोले पनि थप्पडी मारिदिने। हामी सच्चिन्छौँ आज, अब हामी सच्चियौँ, जनताका माझमा जान्छौँ भन्दा नि थप्पडी मारे होइन। सरकारमा हुँदाखेरि पत्रकारिताहरू खराब भन्दा पनि थप्पडी मारेको छ, पत्रकार हुँदा सरकार खराब भन्दा पनि थप्पडी मारे। यो थप्पडीले विनाश गरिरहेको छ सबै। यो थप्पडी मार्ने मान्छेहरूले यो राष्ट्रको यो ठाउँमा ल्याइपुर्याएका हुन्।
नेपाली कङ्ग्रेसले पनि यही बाटोमा आफूलाई अगाडि बढाउनेछ, नेकपा एमाले यही बाटोमा अगाडि बढ्नेछ, अरू पार्टीहरू पनि यही बाटोमा अगाडि बढ्नेछ।
स्पष्ट भन्नुपर्दाखेरि अझै सुनौँ,
अर्को बाटो छैन देशलाई लोकतान्त्रिक पक्ष बाटोमा प्रणालीमा फर्काउने। त्यसो गरेनौँ, असंवैधानिक र अलोकतान्त्रिक कदमहरू, क्रियाकलापहरू त्यसलाई हामीले स्वीकारेर मान्यता दिएर अगाडि बढ्न खोज्यौँ भने देश बर्बाद हुन पुग्छ।
देश बर्बाद हुन पुग्छ। हरेक आन्दोलन पछाडि, हरेक क्रान्ति पछाडि, हरेक विद्रोह पछाडि यदि म एउटा कुरा जोड्न चाहन्छु, कुनै पनि आन्दोलन सम्झौतामा गएर टुङ्ग्यो, कुनै पनि विद्रोह सम्झौतामा गएर टुङ्ग्यो भने त्यो आन्दोलन हुन्छ। सम्झौता नभइकन यदि त्यो विद्रोहले राज्य सत्तालाई जित्यो भने त्यो क्रान्ति हुन्छ, र यदि त्यो विद्रोहले हार्यो राज्य सत्तासँग भने त्यो अपराध हुन्छ। यो संवैधानिक भनिँदैछ नि, यो संविधान बाँच्नु नै त्यसको महत्त्वपूर्ण कारक हुन्छ। किनभने आजको यो संविधानले त कुनै पनि आन्दोलनबाट सरकार बन्ने बाटो देखाउँदैन। यो संविधानले त संसदभन्दा बाहिरको कुनै पनि मान्छेलाई प्रधानमन्त्री स्वीकार्दैन। त्यसो हुँदा त KP Sharma Oli, Nepal communist party एमालेका अध्यक्ष केपी शर्मा ओलीले भनेको कुरा सही हो। यो संविधानले त बाहिर संसदभन्दा बाहिरको मान्छेलाई त प्रधानमन्त्री नै स्वीकार्दैन, मन्त्री नै स्वीकार्दैन भन्दा असंवैधानिक त हो नि त। तर फेरि पनि विद्रोह पछाडि, आन्दोलन पछाडि, क्रान्ति पछाडि संविधानहरू सस्पेन्डेड हुन्छन्, निलम्बित हुन्छन्। यसको उदाहरण 62-63 छ, यसको उदाहरण 47 साल छ, यसको उदाहरण 19 छ, 2019 छ, यसको उदाहरण 2007 सालको क्रान्ति पछाडि पनि छ। त्यसो हुँदाखेरि हिजो संविधानलाई नै संशोधन गरेर चाहिँ यो खारेजीको प्रक्रियामा जान पर्थ्यो। एउटा गम्भीर त्रुटि जेनजीका नेताहरूबाट यहाँ भयो। उहाँ एकजना म सँगसँगैको एकजना जेनजी नेता हुनुहुन्थ्यो, मेरै उमेर सँगसँगैको, म 36-37 वर्षको भएँ, उहाँ मेरो सँगसँगैको उमेरको एकजना जेनजी नेता हुँदै हुनुहुन्थ्यो। यो संविधान फ्याल्यो भने त देश भारतले लग्देला कि भन्ने पनि डर भयो, म त पुरा टेन्सनमा छु, पुरै कन्फ्युज छु भन्नुहुन्थ्यो। कुनै देशले आजको यो वैश्विक अवस्थामा कुनै देशले सिधासिधी कुनै देश हडप्न सक्दैन, सिधासिधी कुरा। कुनै संविधान परिवर्तन हुन्छन्। 62-63मा संविधान चाहिँ निलम्बित अवस्थामा थियो, कुन चाहिँ देशले खायो? बुर्किना फासोमा कसले खाछ? पहिलो कुरो जेनजीको नेतृत्व लगायत जेनजीको डिस्कर्ड हेरेको थिएँ मैले, एलिगेसन लगाएको होइन, म धेरै भाइ बहिनीहरूको मभन्दा धेरै दक्ष हुन्छ, राजनीतिक विषयमा धेरै जानकार हुनुहुन्छ, म सामान्य बबुरो हुँ। तर मैले मेरो हरिले देखेको विषय के हो भन्दाखेरि डिस्कर्डमा म हेरिरहेको थिएँ, मलाई हाँस उठिरहेको थियो। यो देश भूराजनैतिक चाहिँ विश्वको भूराजनैतिक उसमा हुन्छ भन्दा एकजना कतैबाट भयो, यो भूराजनैतिक भनेको के हो? संवैधानिक अडचन आउँछ भन्दैछ कसैले, कोही भाइ बहिनीहरू भन्यो संवैधानिक भनेको के हो, अडचन भनेको के हो?
होइन? पश्चिमाहरूको दक्षिण एसियामा चासो र त्यहाँभित्र नेपालको विशिष्टता भन्दै थियो कसैले, त्यहीँ कतैबाट सुन्दै थियो यो के भन्दैछ दक्षिण एसिया अब चासो हो, मेन समस्या यहाँनिर पनि रह्यो। उहाँहरूले विषय बुझ्न सक्नु भएन, केही समस्या रहे। हाइजेक त भएकै हो, आन्दोलन हाइजेक भएकै हो। म ती तमाम आन्दोलनमा आएका ती भाइ बहिनीहरूलाई सम्मान गर्छु, तपाईँहरूको निष्ठामा कुनै पनि समस्या थिएन, तपाईँहरूको उद्देश्यमा कुनै पनि समस्या थिएन, तर जसले लिड गर्यो त्यसले हाइजेक गरिदियो। सामान्य कुरा हो, कुनै देशमा संविधान नहुँदैमा अर्को देशले आएर देश खाने भन्ने यस्तो इतिहास, यस्तो खालको नजिर काहीँ पनि देखेको छैन। कालान्तरमा आफ्ना एजेन्टहरू पसाएर, होइन, आफ्ना मान्छेहरू चाहिँ घुसाएर त्यसलाई गृहयुद्धमा धकेल्ने, होइन। अब फिजी सिक्किमीकरणका विषयहरू आउँछन्। फिजी र सिक्किमको विषय अलग अलग कुराहरू हुन्। सिक्किम अलग्गै इतिहास हो, फिजी अलग्गै इतिहास हो, तिब्बत अलग्गै विषय हो। त्यो हिसाबको सजिलोपन अहिले तत्काल देशमा देखिँदैन। तर यही हिसाबले राजनैतिक घटनाक्रम अगाडि बढ्दै गयो भने सिक्किम म भन्न सक्दिनँ, तिब्बत म भन्न सक्दिनँ, तर युक्रेन र फिजी चाहिँ अवश्य हुन सक्छ। त्यही भएर सचेत रहन पर्छ। अब यो हिसाबले दलहरू चाहिँ यही संसद पुनर्स्थापना गर्ने बाटोमा जाने हो भने के हुन्छ? हिजोको आन्दोलनको चाहिँ उद्देश्य प्राप्ति हुन्छ? अब दलसँग फेरि त्यो जेनजीको लहर आउन सक्छ? सक्दैन। देश त आयो भने पनि ठुलो मुठभेड हुने देख्छु म। त्यसो हुँदाखेरि जो बन्दैछ, जो सरकार बनिरहेछ, जसले चलाइरहेछ, अब बन्दै गरेको जुन हुँदै गरेको जुन चुनाव छ, यसमा गम्भीर भएर सोच्नुपर्छ। भूराजनीतिलाई पनि बुझ्नुपर्छ, होइन, विश्वको अवस्था पनि बुझ्नुपर्छ, होइन, देशमा चलमलाउँदै गरेका, सलबलाउँदै गरेका विदेशी तत्त्वहरूको कुत्सित चाहनालाई पनि बुझ्नुपर्छ। यदि बुझिएन भने चाहिँ अब फिजी, सिक्किम र तिब्बत त म भन्दिनँ, फिजी, युक्रेनको अवस्था नआउला भन्न सकिँदैन। हो, यो निश्चित एउटा उमेर समूहको मात्रै देश होइन, देश मेरो पनि हो। गाली मलाई गर्नु होला, यसले नकारात्मक कुरा गरौँ पनि भन्नु होला, देश मेरो पनि हो, चिन्ता मलाई पनि छ, सन्तान मेराले पनि त्यहाँ बस्नुपर्छ, मैले पनि त्यो देशमा बस्नुपर्छ, यही देशमा बस्नुपर्छ। त्यसो हुँदाखेरि सचेत भएर अगाडि बढौँ। अब सचेत भइएन भने देश गम्भीर भड्खालोमा जान सक्छ। अब सुनौँ अरू के भन्नुहुन्छ।
हामीले समयमा दृढतापूर्वक उपयुक्त कदम चाल्न सकेनौँ भने पछि ढिला भएछ भनेर पछुतो मार्नु मात्रै हुन्छ।
दृढतापूर्वक उपयुक्त कदम चाल्न पर्छ अरे उहाँहरूले। असलमा दृढतापूर्वक उपयुक्त कदम चाहिँ अब जनताले चाल्नुपर्छ, नवयुवाहरूले चाल्नुपर्छ। यदि चालिएन भने चाहिँ देश गम्भीर भड्कालोमा जाँदैछ। उहाँहरूको वक्तव्य हेरिरहेको छु म, निरन्तर सुनिरहेको छु, सकारात्मक देखिएको छैन। अब पनि हिजो 62 63 पछाडि छोड्यो, 47 पछाडि ज्ञानेन्द्र श्री 5 ज्ञानेन्द्रको त्यो 18 महिनाको चाहिँ शासनकाललाई हटाइदिने हो भने निरन्तर यिनै दलहरूले सरकार चलाइरहेछन्। दृढतापूर्वक उपयुक्त कदम त्यतिखेर चाल्न पर्थ्यो। हामीले पटक पटक रत्नाकर वाल्मीकि, रत्नाकर वाल्मीकि, रत्नाकर वाल्मीकि भन्दै हरेक पटक अवसर राजनैतिक दललाई सबैलाई दिएको, तर यो कलियुग हो, यहाँ रत्नाकर वाल्मीकि बन्दैनन्। रत्नाकर वाल्मीकि बन्ने अवस्था हाम्रो देशको होइन। रत्नाकर वाल्मीकि बन्दैनन् अब, किनभने रत्नाकरलाई शिक्षा दिने देवर्षि नारद हुनुहुन्थ्यो, यहाँ रत्नाकरलाई डाकाहरूले शिक्षा दिन्छन्, डाकाले अर्को डाकालाई शिक्षा दिँदा के हुन्छ, कस्तो खालको नतिजा होला, आफै विचार गर्नुहोस्। 37-38 वर्षसम्म पनि एउटा मेलम्चीको पानी काठमाडौँ उत्रिँदैन, भएका 45-46वटा सरकारी उद्योगहरू ध्वस्त पारिन्छ, भएको एउटा योजना पुरा गर्न वर्षौँ लाग्छ। यिनै मान्छे हुन्, पटक पटक अनुहार फेरिँदै जान्छ, एउटा फेरिन्छ अर्को आउँछ, एउटा फेरिन्छ अर्को आउँछ, अनि भन्छन् उपयुक्त कदम चाल्न पर्यो। उपयुक्त कदम भनेको कस्तो कदम हो, केलाई उपयुक्त कदम भन्ने?
आफ्नो अनुकूलताको कदम उपयुक्त कदम हो। राजाले बनाइदिएका 46-47वटा उद्योग खोइ कहाँ पुगे? राजाले बनाएको राज्यको नियन्त्रणमा भएको नेपाल टेलिकम घाटामा जाने अनि निजी क्षेत्रबाट चलेको एनसेल नाफामा जाने। राजाले राजा राजा भन्यो भन्ने पनि कुरा उठ्ला, छोडिदिनु। राज्यको नियन्त्रणमा भएको सिमेन्ट कारखाना घाटामा जाने अनि निजी क्षेत्रले चलाएको सिमेन्ट कारखाना नाफामा जाने, यस्तो हुन्छ कहीँ? दुनियाँमा नभएको कुरो विश्वमा हेर्नु, राज्यले चलाउँदै गरेको उद्योग जान्छन्, घाटामा हुनसक्छ, किनभने तलब सबै हिसाबले सेवा सुविधा दिनुपर्छ, तर जनतालाई सहज सर्वसुलभ ढङ्गबाट त उपलब्ध भइरहेको सामग्री चाहिँ घाटामा त गएको हुँदैन, किन बिक्री भएको छ नि त, जनताले निःशुल्क त लाँदैनन्। नेपाल टेलिकमको सिम हामी निःशुल्क चलाउँछौँ, चलाउँदैनौँ नि त। अनि नेपाल टेलिकम चाहिँ घाटामा जाने, निजी क्षेत्रलाई डिउकी डिउकी जस्तो बनाइदिने, अनि निजी क्षेत्रबाट चलेको एनसेल चाहिँ नाफामा जाने, यो खालको झुट, यो खालको ठगी नगर्नु। अझै बुझिँदैन भने अब चाहिँ हामी भड्कालोमा जाँदैछौँ। सम्भवतः यदि अब पनि हामीले उपयुक्त र सचेत भएर कदम चालेनौँ भने, बुझेनौँ भने विश्वको भूराजनैतिक गतिविधिलाई, विदेशी तत्त्वहरूको चलखेललाई, एनजिओ आइएनजिओहरूको हत्कण्डालाई हामीले बुझेनौँ भने सम्भवतः हाम्रो छोरा या नाति पुस्ताले यो देशमा बस्ने खालको वातावरण देख्छन्, मलाई त्यस्तो लाग्दैन। नकारात्मक फैलाए नभन्नु होला, देश मेरो पनि हो, कुनै एउटा निश्चित उमेर समूहको होइन, उनीहरूको मात्रै होइन, देश मेरो पनि हो, बोल्ने अधिकार मसँग पनि छ। त्यसो हुँदाखेरि उपयुक्त कदम र सचेत भएर उपयुक्त कदम जनताले चाल्नुपर्छ, मैले चाहिँ सोचिसकेको छु। धन्यवाद।